नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। कार्यक्रम प्रस्तावना नवराज तानुक र यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानी र विशेष कुराकानीको सिलसिलामा यतिखेर हामी महेन्द्रनगरमा छौँ र खास गरी पछिल्लो समय महेन्द्रनगरकी एकजना 13 वर्षीय बालिकाको हत्या जसरी भयो र आज झन्डै 68-69 दिन हुँदा समेत वर्तमान सरकार र वर्तमान प्रहरी सङ्गठनप्रति प्रश्नै प्रश्नले यतिखेर घेरिएको छ र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विदेशको त्यो भूमिमा जहाँ अमेरिका जस्तो एउटा साम्राज्य राष्ट्रमा पुगेर उहाँ भन्न थाल्नुहुन्छ कि यो देशमा बलात्कारी जस्ता घटनामा संलग्न व्यक्तिहरू पत्ता लाग्न अझै 12 वर्ष लाग्न सक्छ। यो उहाँको अभिव्यक्ति र उहाँको यो भनाइले यतिखेर नेपाली राजनीति र खास गरी नेपाली समाज यतिखेर तरङ्गित छ। यहाँहरू सबैलाई थाहा छ। र पछिल्लो समय प्रदेश नम्बर 7 को 2/3 सरकार जसरी देखिएको छ र प्रदेश सभाका सांसदहरूले नेपाल कम्युनिस्ट पार्टीको वर्तमान सत्तारूढ दलले प्रदेशको थायी राजधानी र नामाकरणलाई टुङ्गाएको छ र उक्त विषयलाई यतिखेर चौतर्फी टीका टिप्पणी पनि हुन थालेको छ। यी दुई विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामी कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलका अत्यन्तै प्रभावशाली नेता, कञ्चनपुरका लोकप्रिय नेता, पूर्व नेकपा एमालेका केन्द्रीय लेखा विभागका सदस्य र त्यसैगरी पूर्व नेकपा एमालेको कञ्चनपुरको जिल्ला अध्यक्ष लोकप्रिय नेता ईश्वरी खरेल र त्यसैगरी प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका लोकप्रिय नेता, प्रभावशाली नेता भोजराज बोहरा आजको यो विशेष कुराकानीमा हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म यो विशेष अङ्कमा welcome गर्छु। नमस्ते, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
ईश्वरीजी, तपाईँहरूको पार्टीको यतिखेर 2/3 सरकार छ।
हजुर, छ।
पछिल्लो समय प्रदेशको राजधानी र कञ्चनपुरमा निर्मला पन्तको विषयले यतिखेर चर्चा पाएको छ। 70 दिन बित्न आँट्दा समेत सरकारले उक्त घटनामा, खास गरी निर्मला पन्तको घटनामा संलग्न व्यक्तिलाई बाहिर ल्याउन सकेन, अर्थात् अपराधी को हो भनेर पत्ता लाग्न सकेन। प्रधानमन्त्री अमेरिका पुगेर भन्नुहुन्छ वास्तविक हत्यारा पत्ता लाग्न 12 वर्ष पुग्न सक्छ। यी दुई विषयले यतिखेर नेपाली राजनीति तात्या छ। तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ सत्तारूढ दलको एउटा कञ्चनपुर जिल्लाको पूर्व अध्यक्ष, एउटा आफैमा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ र प्रभावशाली नेता पनि हुनुहुन्छ। ईश्वरीजी, यो भनाइ र यो झन्डै 70 दिन बित्दा कञ्चनपुरको अवस्था के छ, यहाँका जनताले के भनिरहनु भएको छ, तपाईँको पार्टीले यसलाई कसरी हेरेर आएको छ?
अब साउन 10 गते जुन एउटा ठुलो घटना भयो, बिमलाको निर्मलाको बलात्कारपछि हत्या भयो र त्यहीँदेखिबाट यो वास्तवमा हामीलाई पनि एउटा गम्भीर हुनुपर्ने नेकपाको सरकार भइसकेको अवस्थामा र चाहिँ यो जुन घटना घट्यो त्यो घटनाले हामी पनि गम्भीर बन्यौँ र हामीले तत्काल प्रहरी प्रशासनलाई तपाईँहरू अलि राम्रोसँग काम गर्नुहोस् भन्ने कुराहरूलाई चाहिँ बारम्बार हामीले अनुरोध, अब हामीले प्रहरीलाई, हामी पार्टीको मान्छेले अनुरोध गर्ने हो र सरकारमा भएका साथीहरूलाई, मान्यज्यूहरूलाई पनि हामीले यो बारेमा यसलाई चाहिँ अलिक गम्भीरताका साथ लिनुपर्छ भन्ने कुराहरू हामीले अगाडि बढायौँ। यो बढाउँदै जाँदा स्वाभाविक रूपमा घटना कस्तो देखियो भने, हुन त अब यहाँ के अरे विभिन्न न्यायिक आन्दोलनहरू भए, न्यायिक तत्कालै वास्तवमा जनताले आन्दोलनका लागि जुन न्यायका पक्षमा आन्दोलन उत्रियो त्यो आन्दोलनमा हामी समेत, हाम्रो समेत समर्थन रह्यो। हामी समेत त्यो आन्दोलनलाई स्वाभाविक रूपमा एउटा चाहिँ एउटा 13 वर्षको नाबालिगको बलात्कार भएको छ, त्यो पनि प्रहरी प्रशासनको 1 किलोमिटरको सेरोघेरोमा, यसमा चाहिँ चासो नदिनु, खास गरेर पहिलो दिनै बच्ची हराउँदा बित्तिकै घर परिवारले चाहिँ अनुरोध गर्नु, प्रहरी नजानु, त्यसले गर्दा कहीँ प्रहरीको लापरवाही, प्रहरीले चाहिँ यो लापरवाहीले गर्दा नै यहाँसम्म घटनाहरू आयो र सुरुकै दिनहरूमा प्रहरीले जुन हिसाबले यसलाई तद्रुपताका साथ अपनाउनु पर्थ्यो त्यो अपनाएन। हाम्रो प्रहरी सङ्गठन को अकर्मण्यता रह्यो, यसले गर्दाखेरि अहिलेसम्म यो यहाँसम्म पुग्न सकेको छैन।
70 दिन बित्न आँट्यो। हेर्नुहोस् त ईश्वरीजी, तपाईँ राम्रोसँग यसको विषयमा जानकार पनि हुनुहुन्छ।
हजुर,
70 दिन बित्दा समेत सरकारले जवाब दिनुपर्छ पर्दैन? वास्तविक हत्यारा को हो भनेर भनिदिनु पर्छ पर्दैन?
होइन, अब यसमा सुन्नु न, सरकारको तर्फबाट सरकारले गर्नुपर्छ।
जनतालाई आश्वस्त पार्नु पर्छ पर्दैन खरेलजी?
अब हामीले पनि सरकारलाई भनिरहेका छौँ, सरकारले यो 70 दिन पुग्दासम्म के हेरेर बसेको छ हामीले पनि भनिरहेका छौँ, तर सरकारले गर्नुपर्ने कामहरू पनि गरेको छ, हामीले देखिरहेछौँ। अहिले पनि धेरै यो मलाई थाहा छ, मदन भण्डारीको दुर्घटना हुँदा 50 सालमा मदन भण्डारीको दुर्घटना हुँदा त्यो दुर्घटनाको छानबिन गर्न प्रहरी प्रशासनको आयोग गठन गरेर भन्नका लागि देशभरि आन्दोलन गर्नु परेको थियो है।
हो,
तर अहिले नेपाल सरकारले तत्काल यो प्रहरीको छानबिन आयोग गठन गर्यो, पूर्व के अरे अहिले वर्तमान सचिव उपसचिवको संयुक्तमा उहाँ त्यो छानबिन समितिले पनि रिपोर्ट दिएको छ, त्यो सार्वजनिक गर्नुपर्छ भन्ने हामीले पनि माग राखेका छौँ। त्यो रिपोर्टमा के छ सार्वजनिक आउनु पर्यो भन्ने पनि माग छ। त्यसपछि पनि विभिन्न अधिकृतहरू, आइजिपी समेत यहीँ आएर जानुभयो, विभिन्न अधिकृतहरूले त्यो बारेमा लागेका छन्। अब यो खोज्दाखेरि कहाँनिर चाहिँ त्रुटि भइरहेको छ, कहाँनिरबाट चाहिँ अपराधी अहिलेसम्म लुक्न सकेको छ, यो चाहिँ अझै पनि सरकारले अलि बढी चनाखो भएर ध्यान दिनुपर्ने देखिन्छ।
होइन, तपाईँको पार्टी सरकारमा छ नि त, तपाईँको पार्टीप्रति यतिखेर प्रश्न हेर्नु त, प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री जस्तो एकजना राष्ट्रको प्रमुख कार्यकारी प्रमुखले विदेशको भूमिमा गएर 12 वर्ष लाग्न सक्छ भन्ने अभिव्यक्ति हेर्नु त,
होइन, पार्टी सरकारमा पार्टी होइन, उहाँले भनेको चाहिँ ढिलो हुनसक्छ भन्ने आशयलाई बुझ्नुपर्छ। 12 वर्षमा ठ्याक्कै यो अब 12 वर्षको को 12 वर्ष कति दिन छ त्यो बेला भेटिन्छ भन्ने त होइन नि, ढिलो हुनसक्छ अपराधी पत्ता लाग्छ भन्ने आशय हो होइन।
होइन त्यो अभिव्यक्ति दिन मिल्छ सामान्य व्यक्तिले, निराशा भएन यतिखेर जनतालाई?
अब त्यो उहाँलाई नै सोध्नु पर्ला त्यो दिनु बारेमा त उहाँले के दिनुभयो भन्ने कुरामा चाहिँ के दिनुभयो अभिव्यक्ति भन्ने कुरामा त अब सम्माननीय प्रधानमन्त्रीजीको त्यो हामीले सुनेको छैन मैले चाहिँ होइन, कुरा चाहिँ विभिन्न आएको छ।
होइन, तपाईँ त पार्टीको प्रभावशाली नेता हो नि त, कञ्चनपुरको जिल्ला अध्यक्ष भएको व्यक्ति,
तर मलाई लाग्छ अहिले तपाईँ अस्ति मात्रै एउटा घटना सुन्नुभयो नि, ललितपुरको 11 वर्ष बलात्कारी भनेर चाहिँ जेलमा राखियो ललितपुरको एकजना मान्छेलाई, उहाँले सफाइ पाउनुभयो, अर्को मान्छे रहेछ नि त बलात्कारी।
उहाँले सफाइ पाउनुभयो
त्यस कारणले 11 वर्ष त लाग्यो त बलात्कारीले सजाय पाउनु लागेन, 11 वर्ष त लाग्यो त। कहीँनिर हामीले यो बलात्कारी हो भनेर जेलमै हाले पनि भोलि त्यो बलात्कारी नहुन पनि सक्छ, नहुन पनि सक्छ भने होइन सर, लाग्दैन, त्यस्तो होइन।
भने यो घटनाको अपराधी पनि 12 वर्षसम्म लाग्न सक्छ तपाईँहरूको बुझाइ।
यो घटनाको बलात्कारीलाई त्यो 12 वर्ष त लगाउनै हुँदैन, चाँडोभन्दा चाँडो। यसमा त नेकपाको सरकारको मात्र होइन, नेकपा पार्टीको।
भोजराजजी, जस्तो उहाँले भन्नुभयो, तपाईँले हेरिरहनु भएको छ, यो परिस्थितिमा झन्डै 70 दिन बित्न आँट्यो, भोजराजीले भन्नुभयो 11 वर्ष पनि लाग्न सक्छ र प्रधानमन्त्रीज्यूले भनेको कुरा पनि त्यही हो। 70 दिनसम्म सरकारको जवाब आउँदैन, प्रहरी प्रशासन अनुसन्धान गर्ने क्रममा प्रमाण मेटाउँछ, नेपाली कांग्रेस सडकमा आन्दोलन गर्छ। यो घटनालाई कसरी एनालाइसिस गर्नुभएको छ भोजराजी, तपाईँ भन्नुहोस् त।
यो असाध्यै दुर्भाग्यपूर्ण घटनाको रूपमा हामीले लिएका छौँ। नम्बर एक त के छ भन्नुहुन्छ भने घटना भयो, घटना घट्यो, त्यो दुःखद कुरा थियो। त्यस किसिमका घटनाहरू समाजमा घटिरहेका छन्, त्यो अर्को दुःखद पक्ष छ। तर जिम्मेदार प्रहरी प्रशासन, सरकार भइसकेको परिस्थितिमा अपराधीहरू बाँच्दैनन् है, मुक्ति पाउँदैनन्। नेपाल प्रहरी जस्तो एसियामै नाम कमाएको चाहिँ अपराध अनुसन्धानमा नाम कमाएको प्रहरीले अपराधीलाई बाँकी राख्दैन, त्यसलाई समात्छ, कटघरामा हाल्छ, प्रचलित कानुनअनुसार सजाय दिन्छ भन्ने कुरामा सबै जनता आश्वस्त विश्वस्त भएको परिस्थिति हो। उहाँ साथीहरू पनि आश्वस्त विश्वस्त हुनुहुन्थ्यो, हामी पनि थियौँ। तर यहाँ बिस्तारै परिस्थिति कस्तो हुँदै गयो भने जो अपराध अनुसन्धानका लागि नामुद भएको प्रहरी थियो त्यसैको प्रमुखहरू, त्यसैको संलग्नतामा प्रमाणहरू नष्ट भएको छ भन्ने कुराहरू आयो। सरकार स्वयंले स्वीकार गरेको छ, कमिसनरले पनि लेखेको कुरा छ त्यो कि प्रहरीको व्यापक लापरवाही भयो भने। प्रहरीको लापरवाही भएको भन्ने कुरा चाहिँ सरकारको लापरवाही भएको हो कि होइन? प्रहरी भनेको सरकारको अवयव हो कि होइन?
होइन, तर यदि एउटा कुरा तपाईँलाई भनौँ, अनुसन्धान गर्न तपाईँहरूले दिनु भएन, खास गरी काङ्ग्रेसले आन्दोलन सुरुबाट चर्कायो नि त। भीम राहुलजीले भन्नुभयो, तपाईँका कैयौँ कम्युनिस्टका नेताहरूले मैसँग के भन्नुभयो भने सुरुवाती चरणमा यदि इन्भेस्टिगेसन सही तरिकाले गर्न दिएको भए आज वास्तविक अपराधी फुत्किन पाउँथेन है भन्नेहरू पनि छन् नि त भोजराजी।
अब म के अनुरोध, म विनम्रताका साथमा के अनुरोध गर्न चाहन्छु भने म फेरि च्यालेन्ज पनि के गर्छु उहाँ जो जो कमरेडको तपाईँ नाउँ लिनु भएको छ, कङ्ग्रेसले कतिखेर आन्दोलन गरेर त्यो अपराधीलाई नसमात भन्यो? नेपाली कङ्ग्रेसले कतिखेर आन्दोलन गर्यो र उसले के भन्यो भने त्यो अपराधीलाई समात्नुहुन्न भन्यो। नेपाली कङ्ग्रेसको 5 पटकको ज्ञापन पत्रपछि छैटौँ ज्ञापन पत्र दिन जाने बेला कङ्ग्रेस झन्डा लिएर आएको छ। मुलुकको प्रमुख प्रतिपक्षी दल, यो मुलुकमा राजनीति गरेर सिकाएको पार्टी, यो मुलुकमा प्रजातन्त्रका लागि स्थापना भएको पार्टी, जहानिया राणाशाहीको अन्त गरेको पार्टी, राजाको निरङ्कुशता समाप्त गरेको पार्टीले न्याय दे भनेर सडकमा 50 दिनपछि आएको छ पार्टी संस्थागत रूपमा। तर सम्पूर्ण समाज, कञ्चनपुर जिल्लाको सम्पूर्ण समाज, त्यसमा कङ्ग्रेस मात्रै होइन, एमालेका साथीहरू, माओवादीका केही साथीहरू, म पत्रकार साथीहरूको नाउँ भन्छु तपाईँलाई, प्रेस चौतारीका साथीहरू हुनुहुन्छ, नेता हुनुहुन्छ साथीहरू, खेम भण्डारीजी, जी भट्टजी, केशव जोशी आकाशजी, त्यसै लक्ष्मण हाम्रो चाहिँ के भन्छ तिवारीजी रेगुलर लेखिरहनु भएको छ। पुरा समाज आन्दोलित छ, महिला आन्दोलित छन्।
तर तपाईँहरूले इन्भेस्टिगेसन गर्ने क्रममा मेयरमाथि बढी दबाब दिनुभयो, तपाईँहरूले प्रहरीका एसपीमाथि बढी आरोप लाउनुभयो, तसर्थ चाहिँ अनुसन्धान फितलो भयो भनेर ईश्वरी खरेलजीको पक्षले तपाईँहरूलाई आरोप लगाइरहनु भएको छ नि त।
सबैभन्दा ठुलो मूर्खता के हो भने मेयरमाथि कसैले आक्षेप लगायो, नेपाली कङ्ग्रेसले लगायो कोही भन्छ भने त्योभन्दा ठुलो मूर्ख दुनियाँमा भेटिँदैन। र हामीलाई एउटा कुरो राम्रोसँग के थाहा छ भने स्थानीय तहको, स्थानीय निकायको, स्थानीय सरकारको हक र अधिकार के हो, त्यो कहाँसम्म जान्छ, प्रदेश सरकारको हक र अधिकार के हो त्यो प्रदेश सरकारलाई थाहा होला, मलाई थाहा पनि छैन।
होइन, तपाईँहरूले लासलाई लिएर चाहिँ नगरपालिका जाने, मेयरको घरमा जाने प्रधानमन्त्रीले भन्नु भएन?
हामीले बुझाएको को गयो को गयो भन्नुहोस् न, को प्रधानमन्त्री त दिउँसै रात पार्दै हुनुहुन्छ, उहाँ त मेयरको घरमा लास लगेर गयो भन्दै हुनुहुन्छ।
भन्नुभयो उहाँले।
मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, आँखा फुट्या हुनुहुन्छ, कान सुन्नुहुन्न, उहाँ भन्दै हुनुहुन्छ मेयरको घरमा लास लगेर गयो। त्योभन्दा ठुलो झुट केही हुनसक्छ? त्योभन्दा ठुलो बैमानी केही हुनसक्छ? उहाँ प्रि ओक्युपाइड टार्गेट, जसको घरमा निर्मला अन्तिम पटक गएकी थिइन् र त्यहाँबाट हराइन्, त्यसको मानवाधिकारको रक्षाका लागि उहाँ चाहिँ बोल्दै हुनुहुन्छ राष्ट्रिय मिडियामा। उहाँहरूको दिदीबहिनीहरू बिहा गर्नु भएको छैन, उहाँहरूको मानवाधिकारको चिन्ता गरिरहनु भएको छ। त्यसकारण कसले के भन्यो छोडिदिनु
खरेलजी, जस्तो उहाँहरूले मेयरमाथि दबाब दिनुभयो, त्यो गर्न मिल्थ्यो मिल्थेन त्यतिखेर इन्भेस्टिगेसन गर्ने क्रममा?
होइन, अब यस्तो छ कुरो के हो भने यहाँ जस्तो अहिले पनि भन्नु उहाँले पाँचौँ पटक मात्रै हामीले झन्डा लिएर गयो भने अब तपाईँले काङ्ग्रेसले आन्दोलन गर्यो भन्दै हुनुहुन्छ, मलाई लाग्छ काङ्ग्रेसले पनि आन्दोलन गरिदिएको भए, सुरुमै घटनाबाटै काङ्ग्रेसले झन्डा लिएर आन्दोलन गरिदिएर राजनीति गरिदिएको भए मलाई लाग्छ त्यो अरू ठुला दुर्घटनाहरू हुँदैन थियो कि, जस्तो सन्नी खुनाको भयो होइन।
भन्नुहोस् त ठ्याक्कै खरेलजी। होइन, तपाईँहरूको ठम्मै होइन। त्यसो भए खरेलजी, जुन इन्भेस्टिगेसन गर्ने क्रममा काङ्ग्रेसले अवरोध गर्यो भनेर त तपाईँकै पार्टी नेताहरूले भन्नुभयो नि त,
होइन, काङ्ग्रेसले भन्दा पनि जुन हिसाबले त्यहाँ चाहिँ त्यो काङ्ग्रेसले भन्दा पनि प्रहरीको कुरा छ कि प्रहरीले त्यो कुरा गर्दै गरेन। प्रहरीले जस्तो घटनालाई त्यो घटना भएको ठाउँलाई चाहिँ घेर्नुपर्ने, त्यहाँ जो पनि गएको छ, निक्लिया छ, जसले पनि गएको छ, आएको छ, फोटो खिचिया छ, घटनामा त्यो हुन्छ, त्यो फिल्म हो र फिल्म लाएको थियो र प्रहरीले केही पनि गरेन। एसपी डिएसपी त्यहीँ उभिएको छ, हेर्छ र त्यहीँबाट सुरु भयो यो के अरे एभिडेन्सहरू। अब जानेर मेटाए वा नजानेर मेटाए त्यो प्रहरीको अधिकृतहरूले सफाइ दिनु पर्ला, त्यो सरकारले लिएला सफाइ। त्यहीँबाट सुरु भयो र एभिडेन्स मेट्ने कुरा। र अब जहाँसम्म प्रधानमन्त्रीले मेयरको घरमा लास लिएर आयो भन्ने कुरा छ, यो नेपाली काङ्ग्रेसले ल्यायो भन्ने कुरामा त म सहमत छु, तर त्यस दिन भएको हो। मेयरको घरमा त लास ल्याइएन, तर नगरपालिका त आएको हो नि त लास।
तर गलत रिपोर्ट त गर्नुभएको रहेछ नि त तपाईँहरूले जिल्लाबाट गलत रिपोर्ट होइन तपाईँहरूले गर्नुभयो, त्यसर्थ प्रधानमन्त्रीले भन्न मिल्छ सम्मानित व्यक्तिले?
नगरपालिका होइन, हामीले गलत गरेका छैन। त्यो प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्ने, प्रधानमन्त्रीले कसबाट रिपोर्टिङ लिनुभयो त्यो आफ्नो ठाउँमा होला, तर प्रधानमन्त्रीले भनेको आशय मलाई लाग्छ के हो भने घर आँगन, मेयरको घर आँगन भन्नुभएको छ, मेयरको घर आँगन भनेको नगरपालिका पनि हो, नगरपालिकामा त आएकै त हो, पछि प्रहरीले त्यहाँबाट ल होइन भनेर सम्झाएर अस्पताल लिएर गएकै हो लास त।
हो, मैले भन्न खोजेको थियो पार्टी पङ्क्तिको नेताले गरे गरेनन्
तर यो हिसाबमा के हो भने अलिकति नगरपालिकाप्रति हिजो कर बढ्यो भनेर पनि चाहिँ हमला हुने, तर कर नबढाइकन पनि कर बढ्यो भनेर त्यो
भने नेपाली काङ्ग्रेसले लासमाथि राजनीति गरे खरेलजी आज ठ्याक्कै भन्नुहोस् त जनतालाई, त्यत्कालीन रूपमा खास गरी तपाईँहरूले बुझेअनुसार।
होइन, मैले त त्यस्तो राजनीति गरेको भए, नेपाली काङ्ग्रेसले राजनीति नै गरिदिएको भए त झन्डा लिएर जान्थ्यो र चाहिँ यो समस्या पनि समाधान भइसक्थ्यो भन्ने लाग्छ।
होइन, तपाईँहरूको ठम्मै होइन त्यसो भए।
तर होइन, राजनीति नगरेका, राजनीति भने त राम्रो काम गर्नु हो नि, राजनीति भने नराम्रो काम गर्नुलाई राजनीति हो र के अरे अपराधी लुकाउनलाई राजनीति गर्यो भन्नुहुन्छ, त्यो त नराम्रो काम गरेको भन्नु हो, होइन, दोहोरो होइन राजनीति होइन।
तर खरेलजी तपाईँहरू दोहोरो भाषा बोल्दै हुनुहुन्छ क्या। हिजोसम्म तपाईँहरूले के भन्नुभयो भने नेपाली काङ्ग्रेसले राजनीति गर्यो है लासमाथि,
हिजोसम्म होइन, अहिले पनि यही हो। हाम्रोमा के भने राजनीति नगरेका कारणले जस्तो सन्नी खुनाको गोली लाएर मृत्यु भयो, नेपाली काङ्ग्रेसको झन्डा बोकेर गएको भए मलाई लाग्थ्यो गोली चल्दैन थियो, होइन, संयमित हुन्थ्यो आन्दोलन। त्यो संयमित हुन सकेन, विपक्षी दलले आन्दोलन गर्न सकेन, विपक्षी दलले नेतृत्व लिन नसकेका कारणले यो अराजक नेतृत्व भयो। अराजकले गर्दाखेरि गोली चलाउनु, प्रहरी पनि अराजक, भिड पनि अराजक भएर गोली चलाउनु पर्ने गोली चलाइयो, नचलाउनु पर्ने नचलाए पनि हुने ठाउँमा गोली चलाएर एकजना चाहिँ अहिले पनि अचेत अवस्थामा हुनुहुन्छ।
अनि तपाईँहरूको सरकार छ भोजराजी, उहाँहरूको सरकार छ, हेर्नुहोस् त अहिले तपाईँहरूको गोली चल्छ, शान्तिपूर्ण आन्दोलनमा गोली चल्छ,
होइन। दुर्भाग्य के हो भन्नुहुन्छ भने हामीले प्रजातन्त्रका लागि हामी पनि करिब करिब 40 वर्ष लडेका मान्छे हौँ ईश्वरजी, हामी पनि 40 वर्ष पुऱ्याइसकेका हो र हाम्रो चाहिँ जनरेसन टु जनरेसन 75 वर्षको हाम्रो लामो प्रजातन्त्रको लडाइँमा अब आएर हामीलाई न्याय दे भनेर हामीले चाहिँ हिंसात्मक आन्दोलन सडकमा आउनुपर्ने अवस्था आउनु भनेको आफैमा योभन्दा ठुलो नेपालको प्रजातन्त्रका लागि, नेपालको लोकतन्त्रका लागि योभन्दा ठुलो दुःखको दिन कुनै दिन हुन सक्दैन।
हो सडकमा आउनुपर्ने देश बनाएको छ, हेर्नुहोस् त।
किन स्वाभाविक रूपमा एउटा डेमोक्रेटिक इन्स्टिट्युसन्सले आफैले फङ्सन गर्नुपर्नेमा, कुनै नेताले भनेर पनि नरोकिनु पर्नेमा होइन, त्यसको चाहिँ प्रशासनिक संयन्त्रहरू नरोकिनु पर्नेमा आज चाहिँ तपाईँको आन्दोलन त्यो के अरे न्यायका लागि आन्दोलनमा जानुपर्ने, अनि को जाँदैछ फेरि आन्दोलनमा हेर्नु, आन्दोलनमा पीडित को हुँदैछ है, एउटा चाहिँ एउटा सर्वहाराको छोरी, एउटा छोले भटोरे बेच्ने मान्छेको, छोले चटपटे बेच्नेको छोरी बिचरा, उसको चाहिँ देहावसान हुँदैछ, सर्वहारा मान्छे हो, त्योभन्दा ठुलो सर्वहारा मान्छे कुन हुन सक्दैन। एउटा नगरपालिकाको स्विपरको छोरा सन्नी खुना, उसको प्राण जाँदैछ न्यायको आन्दोलनमा। अर्को चाहिँ तपाईँको बस पार्कमा बसेर चाहिँ तपाईँको होटल सञ्चालन गरिरहेका एकजना चाहिँ तपाईँ अर्जुन भण्डारा भन्ने भाइ बेहोसीमा हुनुहुन्छ। भन्नाले आम जनता आन्दोलनमा आउनुपर्ने परिस्थिति आयो। आम मान्छे त्यो उहाँ कतिपय मान्छेहरूले डिफिनेसन दिने बेला, डिफाइन गर्ने बेला कङ्ग्रेसको वर्गमा त्यो मान्छे पर्दैन, तर एउटा सर्वसाधारणका मनमा पनि त रहेछ नि त, अन्याय भयो न्याय चाहियो भनेर लागेको रहेछ नि त।
ओ ओ
कसैले किरायमा लिएर आएको त होइन, कसैले उक्साटमा लिएर आएको त होइन, स्वतःस्फूर्त रूपमा मान्छे सडकमा आयो। किन आयो त भन्दा एक हप्ता कुरे मान्छे न्याय भएन, अर्को हप्ता कुर्दा पनि न्याय भएन, तेस्रो चौथो हप्तामा गएर मान्छे सडकमा आए। त्यसकारण त्यो दुर्भाग्यपूर्ण कुरा हो। यो दुर्भाग्यपूर्ण कुरा भएको हुनाले सरकारले यसलाई समयमा एड्रेस गर्नु पर्थ्यो, गर्न सकेन। अझ पनि हामी अनुरोध गर्न चाहन्छौँ सरकार यसमा चाहिँ अझ चाहिँ गम्भीरताका साथमा लागोस्। अझ पनि तपाईँको यो त्यो प्रमाण मेटाउने निकायका मान्छेहरूका प्रति सहानुभूति नराखोस्। अझ पनि ती मान्छेहरू जसको घरमा सबैभन्दा पहिला निर्मला गइन् भन्ने चाहिँ सारा देशलाई थाहा छ, ती मान्छेहरूका प्रति गर्नुपर्ने चाहिँ ती मान्छेबाट लिनुपर्ने तपाईँको बयान कडाइका साथमा ल्याओस्। उनको मात्रै मानवाधिकारको चिन्ता नगरोस्, मानवाधिकार सबैको छ त्यहाँ। ती मान्छेहरू जो सडकमा निस्किनु पऱ्यो तिनको पनि मानवाधिकारको विषय थियो। र आज प्रजातन्त्रमाथि, आज लोकतन्त्रमाथि, आजको यो स्थापित पद्धतिमाथि प्रश्न उठिरहेका परिस्थिति छ। यो परिस्थिति चाहिँ यसलाई निर्माण, यसलाई सरकारले चाहिँ समाधान गरोस् भन्ने हो।
भोजराजजी, झन्डै 70 दिन बित्न आँट्यो विडम्बना। यो घटनाको पृष्ठभूमिमा गएर हेर्ने भने कमी कमजोरी कहाँनिर भयो? जस्तो इन्भेस्टिगेसनको कुरा गरौँ, प्रहरीले अहिले उहाँले पनि अघि भन्नुभयो खरेलजीले, उच्च स्तरीय छानबिन समिति आयो उपसचिवको नेतृत्वमा, उक्त समितिले दिएको प्रतिवेदन अहिलेसम्म देशको प्रमुख या भनौँ गृहमन्त्रीले सार्वजनिक गर्नुहुन्न। 70 दिन भयो, जनतामा निराशा छ, अब निर्मलाले न्याय पाउँदैनन् है भनिरहँदा यसको पृष्ठभूमिमा गएर समीक्षा गर्ने हो भने त्रुटि कहाँनिर भयो भोजराजजी?
यसको त्रुटि भनेकै सुरु अनुसन्धानदेखि त्रुटि भएको छ। जब सुरु प्रारम्भिक अनुसन्धान ईश्वरीजीले खरेलजीले भन्नुभयो, त्यो मान्छेको लास भेटिने बित्तिकै त्यसलाई चाहिँ जुन सुटिङ गर्नलाई चाहिँ मान्छेहरू गए, चारैतिरबाट मान्छेहरू जाँदैछ। प्रहरीको विशेषज्ञ डिएसपीको चाहिँ त्यहाँनिर कमान्डमा चाहिँ प्रहरी पुगेको छ, इन्सपेक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले कमसेकम यो घटनास्थललाई हामीले सिल गर्नुपर्छ, प्रमाण चाहिँ जे जति पनि प्रमाण बाँकी छन्, जनता पुग्नुभन्दा अगाडि त केही न केही प्रमाण छुट्याएको थियो होला नि, ती प्रमाणलाई सिल गर्नुपर्छ भन्ने कुरामा उहाँले सिल गर्नु भएन। कुकुरको प्रयोग गरिनु पर्थ्यो, कुकुरको प्रयोग नभए परिस्थिति भयो। त्यसपछि गएर जानेर ती महिला त्यो चाहिँ 13 वर्षकी निर्मला गएर चाहिँ जहाँबाट हराएकी थिइन् त्यो घरमा इन्भेस्टिगेसन गर्नु पर्थ्यो। त्यो घरको चाहिँ एउटा चाहिँ अम्बाको रुख, जुन अम्बा लिनका लागि उनीहरू घरबाट गएकी थिइन्, त्यो अम्बाको रुख काटिन्छ। म त त्यो घरमा गएको छैन भनिन्छ कुनै कुनै कोठामा
भने भोजराजजी, यो घटनाको पृष्ठभूमि हेर्दा र अहिलेसम्मको सत्य तथ्य जुन किसिमले बाहिर नआउनुको पछाडि ठुलै मान्छेको हात छ भनेर भन्न सकिन्छ?
भन्ने गर्छन् मान्छेहरू, ठुलै मान्छेको हात।
नै तपाईँको बुझाइको कुरा गरौँ न, अरूले के भन्नु?
अझ म त के सुन्छु, अझ म त के सुन्छु भने अहिले प्रहरी प्रशासन सञ्चालन गर्नेका छोरा पनि त्यो दिन महेन्द्रनगरमै थिए अरे, त्यसकारण हुनसक्छ उहाँको पनि हात छ कि, त्यसकारणले अपराधी बचाउनु पर्ने भए हो कि, त्यो प्रहरीको चाहिँ तपाईँको एसपी भन्ने लगायतका त्यो निकायहरू त त्यसै बलिका बोका भएका हुन् कि, त्यो पनि आशंका छ, आम जनताले भन्दैछ।
सरकार अहिले सरकारले जुन एउटा व्यक्तिलाई बचाउनलाई या भनौँ कुनै व्यक्ति या कुनै यस्तो पावरवाला व्यक्तिलाई बचाउनलाई सरकार बदनाम भइरहेको छ, सरकार यति निरै बन्या हो र?
हेर्नुहोस्, यो सरकार मात्रै बदनाम भइरहेको छैन, हाम्रो त बहुदलीय व्यवस्था स्थापना गर्नमा लगानी छ। म तपाईँलाई सुरुमै अनुरोध गरिहालेँ, मुलुकको जहानिया राणाशाहीको अन्त गर्नेदेखि लिएर बहुदलीय व्यवस्था स्थापना गर्नसम्म पनि हाम्रो लगानी छ। त्यसकारण नेपाली कांग्रेस आफैलाई पनि चिन्ता विषय हो।
होइन, सरकारभन्दा बलियो व्यक्ति छ र भन्न खोजेँ मैले।
यो सिस्टम फेल नहोस्, यो बहुदलीय प्रणाली जो छ, संसदीय प्रणाली जो छ, अहिलेको लोकतान्त्रिक पद्धति जो छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक पद्धति, यसका प्रति निराशा भइसक्यो जनतामा। र यो सारा नालायकी कहाँनिरबाट सुरु भयो भने सरकारबाट यो नालायकी सुरु भएको छ। सरकारका नजरमा सम्पूर्ण नागरिकहरू समान रूपमा हुन्छन्, सम्पूर्ण सरकारका सन्तान हुन्, सम्पूर्ण सरकारका सहयोगी हुन्, सम्पूर्णको प्रतिनिधि हो सरकार। त्यसकारणले सरकारका लागि कुनै एकदम नजिकको र कुनै एकदम टाढाको हुँदैन। र के देखिँदैछ घटनाक्रमले भन्दा किन सरकार लागि परिरहेको छ त बचाउनका लागि भन्ने प्रश्न उठेको छ।
सही।
सरकार बचाउनकै लागेको छ भने सरकारको कोही न कोही होला त्यसमा फसेको, त्यस कारण बचाउनपट्टि लागेको छ।
ईश्वरीजी, उहाँले भन्नुभयो नि त
होइन, त्यस्तो केही छैन। सरकारको कोही मान्छे अब उहाँले भन्छ के अरे ठुलै मान्छेको छोरा पनि यहाँ थियो भन्ने मलाई त थाहा थिएन, अहिले उहाँले भनेर थाहा पाएँ। त्यस्तो छैन भन्ने लाग्छ मलाई चाहिँ, होइन। र यो प्रहरीकै लापरवाहीका कारणले अहिलेसम्म अपराधी पत्ता लाग्यो। अर्को कुरा के छ भने त्यसपछि पनि हामी हेऱ्यौँ भने देशमा त अहिले बलात्कारका घटना निर्मला पछि पनि त दिनको 4वटा 5वटा भइरहेछ नि त। यो बारेमा पनि त समीक्षा गर्नु पर्यो हामीले, यो समाजलाई पनि त
होइन, निर्मलाको वास्तविक हत्यारा यदि पत्ता लाग्थ्यो भने यी घटना न्यूनीकरण हुन्थ्यो कि?
होइन। त्यसपछिका त घटना त पत्ता लागेको छ नि। अस्ति जोगपुडामा भयो मान्छे समातियो, बैतडीमा भयो मान्छे समातियो, यहीँ कञ्चनपुरका विभिन्न ठाउँमा भयो मान्छे होइन।
त्यो पनि वास्तविक हुन् कि होइनन् शङ्का लाग्यो नि त। जस्तो दिलीप विष्ट जस्तै, दिलीप सिंह विष्ट जस्तै हुन् कि?
अब त्यो त शङ्का त जेमा पनि गर्न सकिन्छ होइन, शङ्का त जहाँ पनि गर्न सकिन्छ। अहिले प्रहरीले गल्ती त्यहीँनिर गर्नका कारणले पनि त यहाँसम्म पुग्यो यो घटना।
तर खरेलजी, उहाँले भने जस्तै मैले पनि एउटा कुरा यहाँनिर राखेँ, एकजना दुईजना व्यक्तिलाई बचाउनका लागि सरकार बदनाम
होइन, कसैलाई बचाउनु पर्ने छैन, सरकारले कसैलाई बचाउनु पर्ने छैन, बचाउनु हुँदैन। यदि सरकार कसैलाई बचाउन लाग्यो भने नेकपा चुप लाएर बस्दैन, होइन, कुनैलाई पनि छैन, बचाउनु पर्ने कामै छैन।
किन बचाउँदैछ भनेर त बोहराजीले भन्नुभयो नि त।
निर्मलाको केसमा जो अपराधी हो त्यो जो सुकै होस्, इभन जो सुकै जति ठुलो मान्छे होस् त्यसलाई चाहिँ अपराधी घोषणा गर्नुपर्छ, सरकारले ल्याउनुपर्छ। हाम्रो पनि माग हो। हामी पनि नेकपाका हरेक बैठकहरूमा नेकपाका हरेक नेताहरूलाई भेट्दाखेरि नेकपाको हामी गृहमन्त्रीलाई गएर ज्ञापन पत्र म पनि गएको छु, यो निर्मलाको हत्यालाई पत्ता लगाउनु पर्यो भनेर। उहाँले हामी पत्ता लगाउँछौँ, जसरी पनि लगाउँछौँ भन्नुभएको छ। तर त्यो यहाँ कस्तो विडम्बना, जसलाई प्रहरीलाई हामीले विश्वास गर्यो, सरकारले विश्वास गर्ने प्रहरीलाई हो, त्योभन्दा अर्को मेकानिजम त छैन सरकारसँग। सरकार आउनु भने प्रहरी मार्फतै हो। प्रहरीले जुन बदमासी गर्यो, कहिले उहाँ चाहिँ घटनास्थललाई चाहिँ आफ्नो कब्जामा लिएन, अनि हुँदा हुँदा यहाँ आएर एकजना चाहिँ अलिअलि दिमाग खराब भएको मान्छेलाई यो हो अपराधी भनेर ल्यायो। यसले गर्दाखेरि प्रहरी सङ्गठन पुरै शङ्काको घेरामा छ, प्रहरी सङ्गठन शङ्काको घेरामा छ। त्यस कारणले अब यो प्रहरीले त्यो गर्नुपर्ने कारण के थियो, त्यति शङ्काको सरकारले चाँडै गर्नुपर्थ्यो होइन। सरकारले त एउटा त सुरुमै प्रहरी प्रशासनकै भर पर्ने कारणले यहाँ पनि यहाँसम्म आएको हो र यसलाई चाँडै गठन गर्नुपर्छ र न्यायिक समिति गठन गरेर यो देशभरिमा यी घटनाहरूलाई कसरी न्यूनीकरण गर्ने, हाम्रो कानुनमा कमी भएर हो कि कानुनले सजाय दिन कमी गर्छ र हो कि। हिजो तपाईँले सुन्नुभयो नि त, के अरे जनकपुरमा बलात्कार, डाक्टरले बलात्कार भएको केसलाई बलात्कार होइन भनेर दुईजना डाक्टर त जेल पऱ्यो नि त। त्यस कारणले कानुन अलि बढी तगडा बनाएर लिएर गए पनि यो बलात्कारका घटनालाई कसरी न्यूनीकरण गर्ने, महिलाहरूले चाहिँ दिदीबहिनीहरूले सजिलैसँग चाहिँ सडकमा हिँड्न पाउने, आफ्नो घर टोलमा जान पाउने वातावरण कसरी बनाउने, यो बारेमा सरकारले सोच्नुपर्छ। र सरकारले सोच्नका लागि हामीले बारम्बार हाम्रा फोरमहरूबाट हाम्रा मन्त्रीहरूसँग, प्रधानमन्त्रीहरूसँग भेट हुँदा र कुरा गर्दा हामीले कुरा भनेका छौँ। मलाई लाग्छ सरकारले गर्नुपर्छ, यो गर्न सक्यो भने मात्रै हुन्छ। यहाँ अघि नै उहाँले भन्नु नि यो लोकतन्त्रै खतरामा छ, वास्तवमा हो, यो लोकतन्त्रै खतरामा छ। किनभने 15 सालमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो, त्यहाँ लोकतन्त्र खतरामा परेर सरकार के अरे त्यतिखेर कु गर्नु पर्यो।
राजाले कु गर्नुभयो,
अब अहिले नेकपाको दुई तिहाईको पहुँच हो, अहिले सरकारमा भएको कारणले 2/3 भनौँ, दुई छ। अनि यो नेकपामाथि प्रहार भइरहेको छ, यो नेकपामाथि मात्र होइन, यो लोकतन्त्रमाथिको प्रहार हो। र यो कहीँबाट परिचालित छ कि देशभरिका यस्ता घटनाहरू बढ्नुमा अरिङ्गाल परिणाम आउँछ,
अब यो बचाउनलाई अरिङ्गाल बन्नु पर्यो,
किन तपाईँको प्रहरी प्रमुखले, तत्कालीन प्रहरी प्रमुखले, उपप्रमुख लगायतकाहरूले गल्ती गरेको हो भने उहाँहरूलाई अहिलेसम्म हिरासतमा लिएर उहाँहरूबाट चाहिँ बयान
अपराधी पत्ता लाग्छ।
कारबाही भइसक्नु पर्थ्यो हो।
भइसक्यो हुनु होइन।
अब
उहाँहरूसँगको स्नेह हो भने के स्नेह हो?
होइन, दुईटा कुरालाई स्पष्ट गर्नुपर्छ कि एउटा हामीले हतारमा एक्सन गरेर हतारमा समातेर जेल हाल्यौँ, दुई चार हामीलाई चाहिँ एकदम ठिक होला, तर भोलि अदालत त छ नि त, केही बिना प्रमाण कसैलाई जेल हालिदियौँ भने उसले त्यहाँबाट त बढी गरिदिन्छ।
स्नेह के हो?
अहिले तपाईँ देख्नु त सुनकाण्डका चाहिँ मान्छेहरू त बढी हुँदै गएका छन् नि।
होइन, मेरो अनुरोधै के हो भने उहाँहरू निर्दोष हो भने उहाँलाई जेल हाल्ने होइन, ससम्मान जागिरमा बहाल गर्नु पर्यो।
त्यस कारणले
उहाँहरू दोषी हो भने ज्वाइँ जस्तो पाल्नु भएन, ज्वाइँ जस्तो पाल्नु भएन।
होइन, त्यो दोषीका लागि पनि त प्रमाण त जुटाउनु पर्यो नि त, दोषीका लागि त प्रमाण त जुटाउनु पर्यो नि, बिना प्रमाण दोषी भन्न सकिएन नि।
हामी नि यही समाजका मान्छे हो नि, हाम्रो पनि दाजुभाइ, हाम्रो पनि दाजुभाइ हो, उहाँहरू समाजकै मान्छे हो। दोषी हो भनेपछि किन लुकाएर राख्या?
लुकाएर राखे।
निर्दोषी हो भने किन बहाल नगरे? बहाल गर्नु पऱ्यो नि, काम गर्न पाउनु पऱ्यो नि।
अब ईश्वरीजी, यो विषयलाई थाती राख्दै राजधानीको विषयलाई अलिकति मैले जोड्न चाहेँ, कार्यक्रमको अन्त्यमा छु म। प्रदेश नम्बर 7 को राजधानी र नामाकरणलाई खास गरी कञ्चनपुरको तपाईँ प्रबुद्ध व्यक्ति, राजनीति गरिरहेको व्यक्ति पनि हो, यो निर्णयलाई तपाईँले कसरी हेर्नु भएको छ? 2/3 दम्बकै आधारमा हो भन्नेहरू पनि छन्, किनभने प्रतिपक्ष नहुँदा नहुँदै संसदलाई त्यसरी एकलौटी रूपमा ह्यान्डल गर्न मिल्छ मिल्दैन?
अब यो कस्तो दुई तिहाईको दम्म भन्दा पनि वास्तवमा नेकपा तत्कालीन नेकपा एमाले म महाकाली अञ्चलको सदस्य हुँदाखेरि नेकपा एमाले के निर्णय गरेको थियो भने यसलाई डडेलधुरा बनाउनुपर्छ भन्ने निर्णय हो है। अब अहिले त्यो त अब पार्टी एकीकरण भइसकेपछि अब हाम्रो नेकपाको निर्णय अनुसार नै त्यहाँ सायद मलाई लाग्छ त्यो गोदावरीमा राजधानी भएको छ। र अब जहाँसम्म यसलाई चाहिँ यो पहाडको अलिकति बसाइसरालाई कम गर्नका लागि पहाडतिर नै राजधानी भएको भए यसले चाहिँ हाम्रो सुदूरपश्चिमको अझ बढी चाहिँ विकासलाई चाँडो टेवा पुग्थ्यो कि भन्ने हो। अब भइसकेको छ, के अरे गोदावरीमै भइसक्यो भने अब जहाँसम्म बाघको करिडोर हो त्यो, त्यहाँ त धेरै रुखहरू काट्नुपर्छ, यो चाहिँ त मैले देख्दैन। नयाँ ठाउँमा बनाउनु त जङ्गल त छैन नि त, त्यहाँ कस्तो जङ्गल छ र?
जङ्गलमा लग्नु ठिक हो त्यसो भए तपाईँलाई लाग्छ?
त्यो बुट्यानहरू छन्, जहाँ छु नि बुट्यानहरू छन्।
तपाईँ जानुभएको छ भोजराजी?
किन त्यत्रो तपाईँ सुन्नु न, त्यत्रो
उहाँले भने जस्तै संसदबाट पास गर्नुभयो, अब भन्दै हुनुहुन्छ कि त्यो ठाउँमा राजधानी बनाउनुपर्छ किनभने नेताको इन्ट्रेस्ट छैन। तपाईँ देख्नुहुन्छ त्यस्तो 2/3 उहाँहरूसँग थियो, प्रतिपक्ष दल नेपाली कांग्रेस बिना पनि उहाँहरूले पास गराउनु भयो, प्रतिपक्ष बिना।
अनि यो विषयमा मेरो आफ्नै धारणा छ। हेर्नुहोस्, मेरो के धारणा छ भने उहाँले ईश्वरीजीले भन्नुभयो कति कुराहरू उहाँसँग म सहमत छु। प्रदेशको राजधानी भौगोलिक रूपमा डडेलधुरा अनुकूल थियो, संरचनागत हिसाबले दिपाइल नै अनुकूल थियो। डडेलधुरा र दिपाइलभन्दा तलतिर राजधानी आउनु आफैमा चाहिँ ठिक विषय थिएन। एक, अब अस्थायी राजधानी धनगढी तोकियो। अब अस्थायी राजधानी धनगढी तोकिसकेपछि धनगढीमा राजधानी हुने कि अन्तरियामा गोदावरीमा हुने भन्ने कुरामा पनि यस्तो किसिमको डिभिजन ल्याउनु पनि आवश्यक थिएन। धनगढीलाई नै कायम गरिदियो भने पनि त्यो आफैमा चाहिँ आफै गएर त्यो अतरियासम्म हुन्थ्यो, किनकि त्यो भोलिका दिनमा बाह्र यो त मलाई के लाग्छ भने यो चाहिँ अहिले चाहिँ जो नेतृत्वमा नेताहरू साथीहरू हुनुहुन्छ, अब म नाम त म लिँदैन, उहाँहरूको चित्त धेरै सानो छ, उहाँको धेरै सानो चित्त भएका मान्छेहरू आज नेतृत्वमा हुनुहुन्छ जस्तो मलाई लाग्छ।
पुगिहाल्थ्यो, संरचना विस्तार हुन्थ्यो।
जस कारणले मेरै जग्गा नजिक, मेरो जग्गा बर्ता भएको ठाउँको नजिकमा राजधानी बनायो भने अलिकति जग्गा
होइन, खरेलजीको नजरमा त बुट्यान छ भन्नु, रुइनाका
भुटिया नै हो, रुइनाका
रुइनाका रुखहरू देख्नु भएको छ, कुटिलका रुख
रुख गुठिलका रुख भन्दै हुनुहुन्थ्यो,
हो हो
देख्नु भएको छ उहाँहरू,
त्यही हो
हो।
होइन हो।
खरेलजी, त्यही भन्दै हुनुहुन्छ।
त्यस कारणले अब त्यो रुइना र गुटिलको रुख पनि यदि चाहिँ चुरेको फुटिलमा छैन भने त्यसलाई पनि काट्दा हुन्छ होला। सकभर म त अझ के भन्छु भने अझ पनि सक्नुहुन्छ भने त्यो राजधानीलाई लगेर गएर जहाँ राजधानी बनाउन योग्य छ त्यहाँ बनाऊ, जहाँ सेन्टर छ त्यहाँ बनाऊ है।
सम्भावना छ अब
त्यो
अब त दुई तिहाईले पास गरिसकेपछि
अब त्यसलाई फेरि दुई तिहाईले नै चेन्ज गर्नुपर्ने होला, त्यो कुनै पनि चेन्ज किन हुन सक्दैन?
यो निर्णय फिर्ता हुन सक्छ, यस्तो पनि परिस्थिति हुनसक्छ,
दुई तिहाईले गर्न सक्ने काम अर्को दुई तिहाईले परिवर्तन गर्न सक्छ।
अब यसो गरौँ न, त्यसलाई चाहिँ अहिले अब के भन्छ वातावरणीय प्रभावको पनि मूल्याङ्कन हुन्छ, छलफल हुन्छ, त्यसले पनि केही निष्कर्ष ल्याउला होइन।
त्यो देख्नु छ सम्भावना खरेलजी?
त्यो निष्कर्षमा त्यहाँ
त्यो मूल्याङ्कन त पहिले नै गर्नु पर्थेन र निर्णय गर्ने कति हामी हलुका छौँ हेर्नु त, एउटा निर्णय हामी गर्छौँ
अब वातावरणीय प्रभाव त पहिला कहाँ बनाउने भनेपछि त्यहाँको गर्ने होला नि त, त्यहाँ गर्ने भनेपछि अब किनभने पहिला त कहाँ बनाउने भन्ने कुराको छलफलै भएको थिएन।
भोजराजजी, हामी कति हलुका टिका टिप्पणी गरिरहेको छौँ हेर्नुहोस् त, हाम्रा मान्यहरू त्यो विषयमा बुझ्नु पर्दैन।
अब जहाँ बनाउने हो त्यो ठाउँको चाहिँ वातावरणीय प्रभाव पनि हेरौँ।
हस्, thank you so much, thank you so much.
अब त्यसपछि गएर सानो एउटा कुरा जोड, त्यसपछि गएर नाम पनि फेरि सुदूरपश्चिमै जुरेछ।
धन्यवाद। त्यो नामको बारेमा चाहिँ उहाँहरूले छलफल चलाउनु पर्थ्यो।
उहिले त पश्चिम, त्यसपछि मध्यपश्चिम, केही नपाएपछि सुदूरपश्चिम भएको थियो है।
हामी हुन त अब त्यसरी चाहिँ अन्य देशहरूमा पनि छन्
अब आजका दिनमा हामीले एउटा पहिचानको रूपमा सुदूरपश्चिम मान्यौँ, त्यो पनि आफ्नो ठाउँमा छ, तर अलिकति विकल्पहरू त अरू पनि थिए नि।
हो
त्यसैलाई सुन्दर बनाउन सकिन्थ्यो, त्यसैलाई महाकाली सेती बनाउन सकिन्थ्यो, त्यसैलाई खप्तड बनाउन
दुई
खरेलजी, उहाँले भने
सकिन्थ्यो।
होइन त्यो माने अब सकिन्थ्यो।
जस्तो त्यो सम्भावना थियो राजधानीको नामको विषय, प्रदेशको नाम
तर हामी चाहिँ एउटा त हामी हिजो पनि हामीले चाहिँ अखण्ड सुदूरपश्चिम भन्ने नारा त लगायौँ, सुदूरपश्चिम भन्ने हाम्रो त प्यारो नाम हो, पहिचान भयो भन्ने लाग्यो।
हो भने सुदूरपश्चिम भने हाम्रो पहिचान हो, त्यही भएर राख्नु पर्थ्यो भन्ने हो,
तर अरू नाम पनि राख्न सकिन्थ्यो, सुदूरपश्चिमै भन्नु, किनभने अब जस्तो भएन त्यो कुरो चाहिँ।
त्यसमा छलफल भएन। हस्, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बहसमा आइदिनु भयो, समय दिनुभयो, म यहाँहरू दुवैजनालाई विचारका लागि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानी र यो विशेष बहसमा हामी कञ्चनपुरमै रहेर बहस गऱ्यौँ। पछिल्लो समय निर्मला पन्त हत्या प्रकरणको झन्डै 70 दिन बित्न आँट्दा अहिलेसम्म सरकार किन बोल्दैन, किन सरकारले वास्तविक अपराधीलाई बाहिर ल्याउँदैन र सँगै प्रदेशको नाम र राजधानीका विषयमा टिका टिप्पणी र आज चर्चा परिचर्चा बहस गऱ्यौँ। यो बहसमा सहभागी हुनुहुन्थ्यो हामीसँग नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलका प्रभावशाली नेता कञ्चनपुरका पूर्व जिल्ला अध्यक्ष ईश्वरी खरेल र त्यसैगरी प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका पूर्व कञ्चनपुरका जिल्ला सचिव र त्यसैगरी प्रभावशाली नेता हामीसँग हुनुहुन्थ्यो भोजराज बोहरा। उहाँहरू दुवैजनासँगको यो विशेष कुराकानीसँगै म पनि बिदा माग्छु। हवस्, नमस्कार।